अत्याधिक नेपाली रहेको जापानमा फैलियो यस्तो ठुलो भाइरस। 48 घण्टामै मानिसको मृत्यु गराउने ब्याक्टेरिया जताततै फैलियो। जापानमा मानव शरीरका तन्तुमाथि आक्रमण गर्ने नयाँ ब्याक्टेरिया फैलिएको छ। स्ट्रेप्टोकोकल टक्सिक सक सिन्ड्रोम नाम दिएको उक्त रोगबाट जुन 2 सम्म 977 जना संक्रमित भइसकेको जापान टाइम्सले लेखेको छ।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
यस नाम दिएको उक्त संक्रमण मानव शरीरमा पसेको खण्डमा 45 घण्टाभित्र मानिसको मृत्यु हुनेछ। गत वर्ष जसमा 941 जनामा यो ब्याक्टेरिया देखिएको जापान टाइम्सले जनाएको छ। नेसनल इन्स्टिच्युट अफ इन्फेक्सन्स डिजिजका अनुसार यो ब्याक्टेरिया पहिलोपल्ट सन् 1999मा पत्ता लागेको थियो। समूह एमा रहेको यो भाइरसले सामान्यतया बच्चाहरूमा घाँटी सुन्निने र दुख्ने बनाउँछ, जसलाई स्ट्रेप थ्रोट्स भनिन्छ। तर केही प्रकारका ब्याक्टेरियाले खुट्टा दुख्ने र सुन्निने, ज्वरो, न्यून रक्तचाप लगायतका लक्षण देखाउन सक्छन्। यसैगरी नेक्रोसिस, श्वास प्रश्वासमा समस्या र विभिन्न अङ्ग फेल गराउनेसम्म देखिएको छ। 50 वर्षभन्दा माथिका व्यक्तिहरू यस रोगको बढी जोखिममा छन्। जापानमा यस वर्ष 2500 जनामा सङ्क्रमण फैलिने र मृत्युदर 30% हुने टोकियो वुमेन्स मेडिकल युनिभर्सिटीका संक्रामक रोगका प्राध्यापक केन किकुचीले बताएका छन्। सङ्क्रमणको हालको दरमा जापानमा यस वर्ष 30%को मृत्युदरमा साथ सङ्क्रमितको सङ्ख्या 2500 पुग्न सक्छ। टोकियो वुमेन्स मेडिकल युनिभर्सिटीका संक्रामक रोग प्राध्यापक केन किकुचीले भने, बिरामीले बिहान खुट्टा सुन्निएको महसुस गर्छन्, दिउँसोसम्म यो घुँडासम्म फैलिन सक्छ र 48 घण्टाभित्र मृत्यु गराउन सक्छ। अन्य देशमा यो ब्याक्टेरियाको प्रकोप देखिएको बताइएको छ। सन् 2022को अन्त्यमा कम्तीमा 5 युरोपेली राष्ट्रले विश्व स्वास्थ्य सङ्गठनलाई यो भाइरसबारे बताएका थिए। डब्लुएचओले भने कोभिड-19 महामारीको प्रतिबन्धको अन्त्यपछि केसहरूमा वृद्धि भएको बताएको छ। यद्यपि यो केसबाट सजग रहनका लागि जापान सरकारले अपिल गरेको छ। अत्याधिक नेपाली रहेको जापानमा फैलियो यस्तो ठुलो भाइरस। 48 घण्टामै मानिसको मृत्यु गराउने ब्याक्टेरिया जताततै फैलियो। जापानमा मानव शरीरका तन्तुमाथि आक्रमण गर्ने नयाँ ब्याक्टेरिया फैलिएको छ। स्ट्रेप्टोकोकल टक्सिक सक सिन्ड्रोम नाम दिएको उक्त रोगबाट जुन 2 सम्म 977 जना संक्रमित भइसकेको जापान टाइम्सले लेखेको छ। यस नाम दिएको उक्त संक्रमण मानव शरीरमा पसेको खण्डमा 45 घण्टाभित्र मानिसको मृत्यु हुनेछ। गत वर्ष जसमा 941 जनामा यो ब्याक्टेरिया देखिएको जापान टाइम्सले जनाएको छ। नेसनल इन्स्टिच्युट अफ इन्फेक्सन्स डिजिजका अनुसार यो ब्याक्टेरिया पहिलोपल्ट सन् 1999मा पत्ता लागेको थियो। समूह एमा रहेको यो भाइरसले सामान्यतया बच्चाहरूमा घाँटी सुन्निने र दुख्ने बनाउँछ,
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
जसलाई स्ट्रेप थ्रोट्स भनिन्छ। तर केही प्रकारका ब्याक्टेरियाले खुट्टा दुख्ने र सुन्निने, ज्वरो, न्यून रक्तचाप लगायतका लक्षण देखाउन सक्छन्। यसैगरी नेक्रोसिस, श्वास प्रश्वासमा समस्या र विभिन्न अङ्ग फेल गराउनेसम्म देखिएको छ। 50 वर्षभन्दा माथिका व्यक्तिहरू यस रोगको बढी जोखिममा छन्। जापानमा यस वर्ष 2500 जनामा सङ्क्रमण फैलिने र मृत्युदर 30% हुने टोकियो वुमेन्स मेडिकल युनिभर्सिटीका संक्रामक रोगका प्राध्यापक केन किकुचीले बताएका छन्। सङ्क्रमणको हालको दरमा जापानमा यस वर्ष 30%को मृत्युदरमा साथ सङ्क्रमितको सङ्ख्या 2500 पुग्न सक्छ। टोकियो वुमेन्स मेडिकल युनिभर्सिटीका संक्रामक रोग प्राध्यापक केन किकुचीले भने, बिरामीले बिहान खुट्टा सुन्निएको महसुस गर्छन्, दिउँसोसम्म यो घुँडासम्म फैलिन सक्छ र 48 घण्टाभित्र मृत्यु गराउन सक्छ। अन्य देशमा यो ब्याक्टेरियाको प्रकोप देखिएको बताइएको छ। सन् 2022को अन्त्यमा कम्तीमा 5 युरोपेली राष्ट्रले विश्व स्वास्थ्य सङ्गठनलाई यो भाइरसबारे बताएका थिए। डब्लुएचओले भने कोभिड-19 महामारीको प्रतिबन्धको अन्त्यपछि केसहरूमा वृद्धि भएको बताएको छ। यद्यपि यो केसबाट सजग रहनका लागि जापान सरकारले अपिल गरेको छ। सङ्क्रमणको हालको दरमा जापानमा यस वर्ष 30%को मृत्युदरमा साथ सङ्क्रमितको सङ्ख्या 2500 पुग्न सक्छ। टोकियो वुमेन्स मेडिकल युनिभर्सिटीका संक्रामक रोग प्राध्यापक केन किकुचीले भने, बिरामीले बिहान खुट्टा सुन्निएको महसुस गर्छन्, दिउँसोसम्म यो घुँडासम्म फैलिन सक्छ र 48 घण्टाभित्र मृत्यु गराउन सक्छ। अन्य देशमा यो ब्याक्टेरियाको प्रकोप देखिएको बताइएको छ। सन् 2022को अन्त्यमा कम्तीमा 5 युरोपेली राष्ट्रले विश्व स्वास्थ्य सङ्गठनलाई यो भाइरसबारे बताएका।
आएका थिए। डब्लुएचओले भने कोभिड-19 महामारीको प्रतिबन्धको अन्त्यपछि केसहरूमा वृद्धि भएको बताएको छ। यद्यपि यो केसबाट सजग रहनका लागि जापान सरकारले अपिल गरेको छ।